ओ दसैँ आयो, हो दसैँ आयो, तेरो लागि खसी राखिदिइरहेको छु है भन्ने खालको कुरा गर्नुहुन्छ। अनि यसपालि चाहिँ 2-3 वर्षपछि बाबुआमाको हातको टिका लाउन जाँदैछु। बुवा आमाले नयाँ कपडा ल्याइदिएन भने पनि रिसाउने, ल्याइदियो भने यो मन परेन किन यस्तो ल्याइदिएको भन्ने खालको। सारङ्गीको धुनले भन्छ मेरो मनले अब नाचिदेऊ, अब नाचिदेऊ नाचिदेऊ छम छम छम। भनेपछि मेरो डान्स भनेपछि अनि गाउँ पुरै सर्लक्कै उठेर त्यो ठाउँमा जम्मा भएर अनि मेरो डान्स हेर्नुहुन्छ क्या। हाम्रो नेपालीहरूको महान चाड विजयादशमी मनाउनु होला र नेपालमा हुने दाजुभाइहरूले पनि तडक बडक धेरै नगरिकन होइन।
दर्शक नमस्कार, शुभ दशैं तपाईँलाई भन्न चाहन्छु र बडा दशैंको सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। नजिकै छ दशैं, दशैं कसरी मनाउँदै हुनुहुन्छ? मसँग निकै चर्चित लोकप्रिय मोडल, डाइरेक्टर, कलाकार शंकर बिसी हुनुहुन्छ। उहाँको दशैं कस्तो रहन्छ होला, यो विषयमा कुराकानी गर्छौँ। शंकर सर, शुभ दशैं तपाईँलाई।
यहाँलाई पनि आर्टिस्ट खबरलाई पनि विजयादशमीको शुभकामना।
अबको 10 मिनट दशैं विषय मात्रै कुराकानी गर्छौँ हामी, किनकि गीत सङ्गीतको कुराहरू कति गर्नु, अन्तिममा चाहिँ एउटा कुराकानी गरौँला होइन गीत सङ्गीतको, किन आज गीत सङ्गीतको माहौलमै छौँ। यो खादा देखेर पनि थाहा हुन्छ दर्शकलाई होइन। यो प्रमाणपत्रमा हामी देखाइदिइहालौँ, भनिहालौँ, World Nepali Music Award New York 2019 top 10 भित्र पर्नु भएको छ, एउटा डाइरेक्सन तर्फबाट, एउटा मोडलिङ तर्फबाट, होइन त? यति हो मैले भन्नुपर्ने।
हो,
गीतको बोलमा छुट्टैको भनिदिइहाल्नुहोस्।
पान खायो मायाले चुना हालेर एकदमै यो वर्ष चलेको गीत, अञ्जली अधिकारीजी र म नाचेको अनि हाम्रो राजन कार्की र मेलिना राईले गाउनुभएको एकदमै उत्कृष्ट गीत, जसबाट नोमिनेसनमा परेको छु। वर्ल्ड नेपाली म्युजिक अवार्डलाई पनि धेरै धेरै धन्यवाद। Thanks for choosing me.
यो अवार्ड अमेरिकामा हुँदैछ, शंकर बिसी जानुहुन्छ फिक्स, किनकि उहाँको त जाने आउने घरै उतै छ, फ्यामिली उतै हुनुहुन्छ होइन। शंकर सर, म दसैँको विषयमा कुराकानी गर्छु भनिरहेको थिएँ। दसैँमा तपाईँ कहाँ हुनुहुन्छ पहिले त भनिदिनुहोस्।
यो दसैँमा म नेपालमै हुन्छु। यसपालि धेरै भयो, दर वर्ष भयो अब अमेरिकामा दसैँ मनाएको, यसपालि चाहिँ नेपालमै मनाउँ भनेर अब म 2 दिन सुटिङ छ मेरो 16 र 17, त्यसपछि 19 गते म उता सिमरा जाँदैछु प्रोग्राममा। 19 गते प्रोग्राम सकेर अनि त्यतैबाट गाडी, आफ्नै गाडीमा।
ओके, दसैँमा यहाँ चाहिँ को को हुनुहुन्छ, कोसँग मनाउँदै हुनुहुन्छ बढी होइन? अब छोरी यहाँ हुनुहुन्छ कि नै?
छोरी श्रीमती अमेरिका हुनुहुन्छ, नेपालमा अरू फ्यामिली हुनुहुन्छ, बुवा आमा मेरो सबै फ्यामिली छोराहरू।
नै हुनुहुन्छ, धुमधामले मनाइन्छ।
हजुर।
ओके, अब दसैँ भन्ने बित्तिकै खानपिनको कुरा पनि बढी आउँछ। शंकर बिसी कतिको खानपिन हो, जस्तो माछा मासु लगायत पिनको पनि कुरा गरिरहेको छु नि त मैले, ती कुराहरू कतिको हुन्छ?
म चाहिँ एकदमै मासु मन पराउँछु, विशेष गरी मटन भनौँ न मन पराउँछु। जहिले पनि बुवाले चाहिँ तेरो लागि खसी राखिदिइरहेको छु है भन्ने खालको कुरा गर्नुहुन्छ। खास काटमार गर्नु राम्रो त होइन होइन, तैपनि अब बच्चैदेखि खाएको भएर मटन चाहिँ मनपर्छ। अनि बुवाले राखिदिरहेको हुनुहुन्छ, गयो टिका सिका लगायो, खानसँगै पिन पनि अलिअलि, धेरै होइन, मात्तिने गरी अलिअलि खाइन्छ,
ओके, रमाइलो हुँदैछ। अरू केही नयाँ योजना छ दसैँमा?
रमाइलो हुन्छ। अब
यो दसैँमा चाहिँ यो गर्दैछु है, गएको वर्ष गरेको थिएन भन्ने?
यस्तो केही छैन। अब 2-3 वर्ष भयो टिका लाउन नपाएको, आफन्तहरू खसेर, अनि यसपालि चाहिँ 2-3 वर्षपछि बाबुआमाको हातको टिका लाउन जाँदैछु। अब बच्चा बच्चा हुँदाखेरि चाहिँ अब नयाँ नयाँ कपडा किन्नलाई होइन, बुवा आमाले नयाँ कपडा ल्याइदिएन भने पनि रिसाउने, ल्याइदियो भने यो मन परेन किन यस्तो ल्याइदिएको भन्ने खालको त्यो बच्चाको बेलामा हुन्थ्यो भने अब ठुलो भएपछि त्यो कुराको इन्ट्रेस्ट चाहिँ नहुने रहेछ ड्रेसअपको। तर आफन्त फ्यामिली धेरै टाढा टाढाबाट पनि आउनुहुन्छ, विदेशबाट आउनुहुन्छ, अनि हाम्रो फ्यामिलीहरू अलिक छरिएको पनि छ, कोही बर्दिया हुनुहुन्छ, कोही कैलाली हुनुहुन्छ होइन, उहाँहरू पनि आउनुहुन्छ। त्यो आफन्त भेटघाट अनि यो दसैँ भन्ने कुरा एउटा बिहान उठ्दाखेरि मौसमले पनि दसैँ आए जस्तो हुन्छ नि, अनि त्यही भएर कहिले घर जाउँ जस्तो एक्साइटमेन्ट चाहिँ बढिरहेको छ कि
ओके, अरू दिन जस्तै बिहान भए पनि त्यो दसैँ नजिक भएपछि हो अर्कै खालको बिहान देखिने होइन, हो त्यो मनबाटै त्यो मानिसकेपछि।
अर्कै खालको त्यो हुन्छ नि, मनबाटै दसैँ आएको आएको जस्तो फिल हुन्छ नि, दसैँको फिल गराउने वेदरहरू हुन्छ क्या।
ओके, अब दसैँमा पिङ खेल्दाखेरि तपाईँ त अलिक ठुलो ज्यानको मान्छे, अब यस्तो नाच्ने अलिक भुइँ पनि अलिक धसार्ने खालको मान्छे, गाउँमा गएर केटाकेटीहरू पिङ खेल्दै गएर तपाईँ तिनीहरूलाई एकछिन बाबुहरू भनेर खेल्ने चलन कतिको छ?
खेल्छु प्रायः प्रायः। पहिला पहिला त अझै मैले त्यो पिङहरू बनाउने पैसा नै मैले प्रोभाइड गर्थेँ।
ए
अनि पिङ बनाएपछि एउटा कुखुरालाई भोग दिने चलन छ क्या, नत्र त्यसले पिङले भोग खान्छ, मान्छे खान्छ भन्ने चलन हुन्छ नि, त्यो पनि स्पोन्सर गर्थेँ मैले। अब यसपालि जाँदाखेरि चाहिँ पिङ सिङ हालिसकेको हुन्छ कि थाहा छैन, स्पोन्सर गर्न पाउँछु कि पाउन्न थाहा छैन।
ओके,
जस बच्चाहरूलाई एकछिन ल ल ल म खेल्छु भनेर म जाने बित्तिकै उनीहरू रमाउँछ।
अब
दादा नखेल्नु तपाईँ पिङ चुडिन्छ त भन्दैनन् नि।
भन्दैन भन्दैन, उनीहरू पनि रमाउँछ मसँग। अनि त्यही पिङको वरिपरि बेलुका चाहिँ साउन्ड सिस्टमहरू स्पिकरहरू ल्याएर मेरो गाउँको मान्छेहरू सबै रिलेटिभहरू डान्स हेर्न मन पराउनुहुन्छ नि मेरो। अनि त्यहाँ डान्स सान्स पनि प्रोग्रामहरू गरिन्छ।
ओके, अब दसैँमा भनेपछि तपाईँ गाउँलेलाई खुसी बनाउनको लागि पनि नाच्नुहुन्छ।
एकदम एकदम उहाँहरूले पनि एकदम अब बच्चैदेखि हेरिरहेको नि डान्स। अब वर्षमा एकचोटि गइन्छ अथवा 6 महिनामा एकचोटि गइन्छ, जाँदाखेरि अलिकति नयाँ नै भइन्छ भनौँ न। अनि एकचोटि शङ्करको डान्स चाहिँ हेर्ने बेलुका भनेपछि मेरो डान्स भनेपछि अनि गाउँ पुरै सर्लक्कै उठेर त्यो ठाउँमा जम्मा भएर अनि मेरो डान्स हेर्नुहुन्छ क्या।
ओके, एकचोटि त गाउँको नाम पनि भनिदिनुहोस् त, हेर्न सक्नुहुन्छ त्यहाँबाट।
मेरो नेपालगञ्ज खजुरा मनकामनापुर भन्ने ठाउँमा हो होइन। अनि अर्को घर चाहिँ नेपालगञ्ज बजार कारकादो भन्ने ठाउँ छ नि, कारकादो विशाल नगर भन्ने ठाउँमा छ। म चाहिँ गाउँमा गाउँको घरमा 9 किलोमिटर फरक हो, गाउँको घरमा चाहिँ दसैँ मनाउँछु भनौँ न।
ओके, अब शंकर बिसी भन्ने बित्तिकै गाउँमा अब तपाईँको पहिचान त भइसकेको छ, नाच्नुहुन्छ गाउनुहुन्छ भन्ने कुराहरू होइन।
हजुर हजुर।
अब सबैभन्दा सुरुमा चाहिँ केटाकेटीले तपाईँबाट अपेक्षा गर्ने के रहन्छ? केटाकेटी जुन दसैँमा बढी रमाउँछन्।
उनीहरू चाहिँ म जाने बित्तिकै जहिले पनि चक्लेटहरू लिएर जान्छु होइन, बच्चाहरू त्यति पनि झुम्मिहाल्छन्। अनि उनीहरूले चाहिँ कति बच्चाहरूले चाहिँ मलाई देख्नै पाएको छैनन्, सानो सानो हुँदाखेरि अलि ठुल्ठुलो हुँदै जान्छन्। अनि त्यसपछि टिभीमा देखेको हाम्रो गाउँको शङ्कर भन्छन् कसैले, हाम्रो मामाको छोरा, मैले फुपूको छोरा टिभीमा नाचेको देख्छ। मलाई नदेखे पनि उनीहरूले टिभीबाट रिकगनाइज भइसकेको हुन्छ कि यो हाम्रो रिलेटिभ हो आफ्नो भन्ने। अनि उनीहरूलाई चाहिँ नजिकबाट हेर्न मन लाग्दो रहेछ कि। अनि बच्चाहरू एकदमै आउने, मैले पनि बच्चाहरूलाई फेरि एकदम माया गर्छु, जिस्किन्छु, खेल्छु होइन, उनीहरूसँग नाचिदिन्छु पनि, त्यो खालको इन्टिमेसी हुन्छ नि बच्चाहरूसँग। म रमाइलो गर्छु जस त्यो घर जाँदाखेरि बस्यो, टिका लायो, बियर सियर खायो, सुत्दिने टाइपको होइन, मलाई रमाइलो गर्नुपर्छ, एकदम आफन्त साथीभाइहरूसँग भेट्न मन लाग्छ।
ओके, यो दसैँमा चाहिँ ससुराली जाने गइन्छ कि नै?
खै थाहा छैन के हुन्छ प्लान।
यदि ल अब प्लान यदि भएर जानुभयो भने ससुरालीमा गएर गीत बजाएर नचाउनु पर् लगाइदिनु भयो भने, किनकि तपाईँको त नाचै हेर्न खोज्छन् धेरैले, कतिको अड फिल हुन्छ होला।
मलाई त्यस्तो अड फिल हुँदैन, म त नाचिदिइहाल्छु जहाँ पनि, समाचारमा पनि नाचिदिने टाइपको हुन्छ नि।
भनेपछि तपाईँ ससुरालीमा पनि नाच्न अप्ठ्यारो चाहिँ लाग्दैन।
मलाई नाच्न अप्ठ्यारो लाग्दैन। नाचिदिन्छु नाचिदिन्छु।
ओके, अब दसैँमा मासु खानुहुन्छ भनौँ, मांसाहारी हो भन्न खोजेँ है मैले।
हजुर।
अब अलिअलि अल्कोहल दायाँ बायाँ थोरै थोरै हुन्छ, नमात्तिने तरिकाले हुन्छ होइन।
नमातिने
अरू विशेष गरी के हुन्छ तपाईँको दसैँमा? जस्तो अब गाउँमा त धेरै पछि देश विदेशबाट आएका दाजुभाइहरू भेट हुन्छ होइन, त्यो कुरा कति छुन्छ तपाईँलाई?
त्यो म चाहिँ घरमा सबै साथीभाइहरूलाई बोलाउँछु होइन, म आफै कुक गर्छु, आफै मासु पकाउँछु, अरू अरू डिसहरू बनाउँछु। अनि सबै साथीहरूलाई मेरो घरमा अथवा छतमा बसेर होइन, सबै गोलो भएर बसेर मेरो साथीहरूसँग बसेर अनि उनीहरूलाई खुवाउन मनपर्छ मलाई, त्यो सधैँ गर्छु मैले। त्यस मिस भएका साथीहरू हुन्छ, कोही 4-5 वर्षपछि विदेशबाट आएको हुन्छ होइन, 4-5 वर्ष नभेटेको, कोही 10 वर्ष नभेटेको साथीहरू पनि छ, तिनीहरू आइरहेको हुन्छन्, उनीहरूसँग बसेर अनि ग्यादरिङ गरेर त्यही खानपिन त्यो चाहिँ हुन्छ। अनि कोही कोही आफन्तहरू अलिक टाढा छन् भने उनीहरूकोमा पनि उनीहरूकै घरमै टिका लाउन जाने।
ओके, अब तपाईँ त गायक पनि हो, गीत पनि गाउने मान्छे हो, मिठो गीत फेरि अझै होइन।
ठिकै।
एउटा गीत सम्झिनुहुन्छ दसैँमा अत्यधिक बज्ने गीत?
दसैँमा अझै हामी त म विशेष गरी डान्स गर्ने मान्छेलाई त दसैँभन्दा नि तिहारमा त्यो जमानामा हामी चाहिँ भैलो खेल्न जाँदाखेरि त्यो गीत चलेको थियो कि सारङ्गीको धुनले भन्छ मेरो मनले अब नाचिदेऊ अब नाचिदेऊ नाचिदेऊ छम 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 भन्ने गीत, यस्ता गीतहरूमा नाचिन्थ्यो होइन। त्यहाँ फेरि अलि हाम्रो तराई बेल्ट भएको हुनाले हिन्दी गीत पनि चल्थ्यो त्यतिखेर, ऊ गीतहरू चलेको थियो, फुलो सा चेहरा तेरा अनि लस्कारा भन्ने गीतहरू। म चाहिँ गोविन्दाको गीतमा बढी नाच्थेँ क्या, म गोविन्दाको एकदमै ठुलो फ्यान, अलिअलि झल्किन्छ पनि कता कता गोविन्दाको होइन। म एउटा मेरो गुरु नै उहाँ भन्छु क्या, उहाँलाई हेरेर धेरै कुरा सिक्ने। अनि गोविन्दाको गीतहरूमा खुब नाच्थेँ। अनि नाच्दाखेरि चाहिँ अब यो गाउँमा भयो, अर्को गाउँमा पनि बोलाउने, अर्को गाउँमा पनि बोलाउने, अर्को गाउँमा पनि बोलाउने हुन्छ नि, बिहे पूजाहरू भयो भने ल शङ्करलाई बोलाउनु पर्छ नाच्न भन्ने टाइपको।
जस्तो गाउँमा देउसी भैलो खेल्दाखेरि जस्तो नाच्ने पालो हुन्थ्यो, तपाईँ कति दोहोरिनुहुन्थ्यो? खालि तपाईँले मात्रै नचाउँथे कि नाच्नु थाक्नुहुन्थेन?
प्रत्येक घरमा एकचोटि चाहिँ नाच्नुपर्छ। अब त्यो उमेरै हुन्छ नि, हुन त अहिले पनि उमेर के भएको छ र होइन, थाक्दैन, अहिले पनि थाक्दिनँ, थाक्नु त, तैपनि त्यो जोस, त्यो बच्चाको बेलाको जोस होइन, नचाउन पठाइहाल्यो हुन्थ्यो हुन्छ नि, ग्रुप लिडर हुन्छ नि एउटा, त्यसले चाहिँ मलाई पठाइदिइहाल्यो हुन्थ्यो। अनि ल रातभरि शङ्करको नाच हेरेर जाने भन्ने खालको गाउँतिर हुन्छ नि, त्यस्तो त्यस्तो रमाइलो पलहरू थियो।
ओके, त्यो दसैँमा एउटा अत्यधिक बज्ने गीत छ नि, आयो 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 लौ दसैँ आयो भने त्यो गीतको गुनगुनाउन सक्नुहुन्छ जति सकिन्छ?
दसैँ आयो, हो दसैँ आयो, हो दसैँ आयो। यो गीत चाहिँ अझै पछि आएको भनौँ न, हामी गाउँघरमा नाच्दाखेरि होइन, अलिक म त काठमाडौँ आइसकेको थिएँ त्यति पछि पछि, मेरो बेलाभन्दा अलिक पछि।
तपाईँको बेलाभन्दा अहिले पछि भनौँ न। ओके, निकै निकै बज्ने गीत हो यो पनि होइन, दसैँमा सर्वाधिक बज्ने गीत हो।
एकदमै।
तपाईँ चाहिँ अब दसैँको गीत पनि निकालौँ भन्ने लाग्दैन? तपाईँ त गायक पनि त भन्दाखेरि
पोहोर साल चाहिँ, परार साल मैले एउटा टङ्क बुढाथोकीको गीत दसैँ भन्ने गीत गरेको थिएँ। दसैँ तिहारको गीतहरू गरिरहेको हुन्छु मैले, छ
नाच्नै फुर्सद छैन तपाईँ पनि हुन्छ।
निकाल्न चाहिँ गीत गाएको चाहिँ छैन दसैँ गीत चाहिँ।
ओके, अब दसैँ नजिकै गर्दा कुराकानी गरिरहेका छौँ होइन, दसैँ अब नेपालमै मनाउँदा हुनुहुन्छ एउटा कुरो, शुभकामनासँगै दर्शकहरूलाई के भन्नुहुन्छ जुन देशभन्दा बाहिर पनि एउटा पीडामा रहेर पनि बसिरहनु भयो होला?
यस्तो छ, यो दसैँ तिहारले एकदमै गाउँघरको, आफन्तको, बाबाआमाको होइन, फ्यामिलीको, श्रीमती बच्चा बच्चीको एकदमै मिस गराउँछ होइन। यो चाडले दसैँ आएपछि मन खल्लो हुने, घर जान नपाउँदा। तर के गर्नु, हाम्रो पनि बाध्यता हुन्छ, सबैको बाध्यता हुन्छ। देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइलाई आफू जहाँ हुनुहुन्छ हाँसी खुसी हाम्रो नेपालीहरूको महान चाड विजयादशमी मनाउनु होला। र नेपालमा हुने दाजुभाइहरूले पनि तडक भडक धेरै नगरिकन होइन, धेरै उताउलो भएर पनि गर्नुपर्ने हुँदैन। आफ्नो दक्षले भ्याएअनुसारको चाडबाड मनाउनु होला। यहाँहरू सबैलाई विजयादशमी तथा दीपावलीको हार्दिक मङ्गलमय शुभकामना म शंकर बिसीको तर्फबाट। नयाँ नयाँ गीत सङ्गीतहरू पस्किरहेको छु, नयाँ नयाँ गीत सङ्गीतहरू डाइरेक्सन गरिरहेको छु, नाचिरहेको छु। हेरेर कमेन्ट गरिदिनु होला अनि हेरिदिनु होला। नेपाली गीत सङ्गीतलाई माया गरिदिनु भयो भने हामी अझै अगाडि बढ्न धेरै सपोर्ट हुन्छ यहाँहरूको मार्गदर्शनले। Thank you so much.
यसै गरी अवार्ड पाइराख्नु होला। तपाईँ हिजोको दिनमा 10 वर्ष अगाडि पनि यसै गरी पाइरहनुहुन्थ्यो, अहिले पनि त्यही छ ल, भोलिको 10 वर्ष पछाडि पनि मोडलिङमा पनि नछोड्नु होला, यसै गरी पाइराख्नु होला, सधैँ जवान रहनु होला। शुभकामना।
Thank you, thank you.
अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सनु भएको हुनसक्छ, बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।